नमस्कार। यसपालि त म पनि गीत एउटा गाउँछु यही शीर्षकमा विगत केही दिन अघि हाम्रो यसै समूहमा भएको गायन प्रतियोगितामा उत्कृष्ट ठानिएका 12 जनाहरूको केही परिचयात्मक टिप्पणी यहाँहरू समक्ष राख्ने उद्देश्यले आज यो भिडियो लिएर आएको हुँ। उहाँहरू 12 जना मध्ये आज म हाम्रा पहिलो 6 जना प्रतियोगीहरूको नामहरू र उहाँको परिचयहरू र उहाँहरू बारेमा केही जानेका कुराहरू यहाँहरू समक्ष सार्वजनिक गर्नेछु। बाँकी 6 जनाको परिचयात्मक टिप्पणीलाई म भोलि बेलुका ठिक यसै समयमा यसरी नै एउटा भिडियो मार्फत सार्वजनिक गर्नेछु। उहाँहरूमध्ये सबभन्दा पहिलो नाम थियो देव तामाङ। देव तामाङ बाख्राकोटीबाट हुनुहुन्छ। 29 वर्षीय देव तामाङको आमा बुवाको नाम कृष्ण तामाङ हो, आमाको नाम फुलमाया तामाङ। उहाँ कृष्ण तामाङ र फुलमाया तामाङको कान्छो छोरो हुनुहुन्छ। उहाँले पढाइ कम्प्लिट गर्न पाउनु भएन। उहाँले कक्षा 10 सम्म पढेर उहाँले पढाइ छोड्नु पर्यो। उहाँको लागि बेस्ट सिङ्गर त्यस्तो कुनै बेस्ट सिङ्गर भन्ने छैनन्, तर राजु लामा उहाँलाई मनपर्छ। प्राय सबै गानाहरू नै मनपर्छ, तर रक टाइपको गाना चाहिँ उहाँलाई विशेष मनपर्छ। केही वर्ष अघि जब भानु जयन्ती हुन्थ्यो, बाख्राकोटीको भानु जयन्तीमा उहाँले प्रोग्राम पनि गर्नुभएको थियो। गाउँमा भएका विभिन्न कार्यक्रमहरूमा यदाकदा उहाँले केही आफ्नो प्रस्तुतिहरू दिने गर्नुहुन्छ। उहाँकी वाइफले, उहाँकी धर्मपत्नीले यसरी ग्वालपाडे गोर्खा जातीयतावादी शिविरमा गायन प्रतियोगिता हुन्छ अरे भन्ने सुनेपछि उहाँकी वाइफले उहाँलाई जोड गर्नुभएको भएर उहाँले पनि लौ त गाइदिउँ भनेर यस कार्यक्रममा भाग लिनुभएको हो। उहाँले कुनै सङ्गीतको माने फर्मेल त्यस्तो कुनै प्रशिक्षण लिनुभएको छैन, तर लिनुपर्छ भन्ने धोको छ उहाँको। उहाँलाई खानामा खसीको मासु धेरै मनपर्छ। फास्टफुड उहाँको प्रिय हो। उहाँले बाख्राकोटीमा एउटा रेस्टुरेन्ट पनि चलाउनुहुन्छ। फास्टफुडमा उहाँलाई मोमो निकै राम्रो लाग्छ। यो त भयो हाम्रो देव लामाजीको कुरो। अब म यसपछि आउँछु हाम्री कुरुङबाट मुना शर्मा बहिनीको केही परिचयात्मक टिप्पणी लिएर। मुना बहिनी आगन्तुक जुलाई 18 को दिन ठिक 18 वर्षकी पुग्नेछिन्। मुना बहिनीको बाबाको नाम केशव शर्मा हो, आमाको नाम गीता शर्मा। उनले अहिले एचएस सेकेन्ड इयर गर्दैछिन् बाइदा कलेजबाट। क्लास 10 मा हुँदाखेरि जब मोबाइलमा स्टार मेकर भन्ने एप आयो, त्यसपछि स्टार मेकरबाट पनि गाउन सकिँदो रहेछ भन्ने थाहा पाएपछि उनले आफ्नो गायनको यात्रा सुरु गरेकी हुन् भन्दा पनि हुँदैन। तिम्रो मायाले भन्ने उनको सबैभन्दा प्रिय गाना हो। अरिजित सिंह उनलाई खुब मनपर्छ, मलिना राई उनलाई खुब मनपर्छ। कलेज हुँदी, लखीपुर कलेज हुँदी उनले गायन प्रतियोगितामा भाग लिने गरेकी छिन्। त्यहाँ उनले पुरस्कारहरू पनि पाएकी छिन्। विगत ग्वालपाडामा भएको बिउ फङ्सनमा उनले दोस्रो प्राइज, दोस्रो पुरस्कार जित्न सक्षम भएकी थिइन्। उनलाई खानामा कुखुराको मासु निकै मनपर्छ। भविष्यमा गएर पढेर आइएएस जस्तो हुन सकौँ भन्ने उनको ठुलो महत्त्वाकाङ्क्षा छ। उनी रङसाई स्कुलबाटै पढेर बाइदा कलेज गएकी हुन्। उनलाई यसरी प्रोग्राममा आएर भाग लिइरहँदा उनलाई त्यही गाउँमा भएका हाम्रा आक्सु ग्वालपाडा जिल्ला समितिका लोहित अधिकारी भाइले निकै उत्साहित गरिरहेका छन्।
प्रोत्साहन दिइरहेका छन् भन्ने कुरो हामीले थाहा पाएका छौँ। यो त भयो हाम्रो मुना शर्माको कुरो। अब म यसपछि आउँछु हाम्रो तेस्रो प्रतियोगी हुनुहुन्थ्यो रञ्जित सापकोटा भाइ। रञ्जित सापकोटा भाइ नेपाली खुट्टीबाट हुनुहुन्छ। रञ्जित सापकोटा अहिले 38 वर्ष पुग्नु भएको छ। उहाँको बाबाको नाम बलराम सापकोटा, आमाको नाम गङ्गामया शर्मा। उहाँले बिए पास गर्नुभएको हो, हिन्दीमा विशारद गर्नुभएको हो। सङ्गीतको क्षेत्रमा उहाँले भारतीय सङ्गीत विद्यालय दुधनैबाट विशारद गर्नुभएको हो। अहिले उहाँ पेसा भन्ने भने मेघालयको रङजेङमा उहाँले सेमी गभर्मेन्ट स्कुलमा एसिस्टेन्ट टिचरको रूपमा कार्यरत हुनुहुन्छ। घरमा उहाँ गाई पालन र खेतीपातीको पेसासँग पनि जडित हुनुहुन्छ। उहाँलाई सबैभन्दा मनपर्ने गायक नारायण गोपाल हुन्। आशा भोसले पनि भाइलाई मनपर्छ। खानामा दाल भात तरकारी भनेपछि अरू उनलाई केही चाहिँदैन। कुनै दिन दिल्ली जान गएर दिल्ली घुम्न पाऊँ भन्ने उनको आशा छ। यसरी ग्वालपाडे गोर्खा जातीयतावादी शिविरले आयोजना गरेको यस कार्यक्रमलाई उनले भुरी भुरी प्रशंसा गरेका छन्। यो कार्यक्रमलाई यसरी नै अझै राम्ररी अघि लानुपर्छ। यसलाई अझै परिमार्जित गर्दै यसमा अझै राम्रो राम्रो कार्यक्रमहरू थपेर यस कार्यक्रम चाहिँ हाम्रो, यस समूह चाहिँ हाम्रो जनजनको समूह होस् भन्ने उनको निकै आशा छ। यो त भयो हाम्रो रञ्जित भाइको कुरो। अब म हाम्रो चौथो प्रतियोगी को परिचयात्मक टिप्पणी लिएर आएको छु। उहाँ हुनुहुन्छ प्रदीप दर्नाल भाइ। प्रदीप दर्नाल भाइ, उहाँको बाबाको नाम चन्द्रबहादुर दर्जी हो, आमाको नाम सोनुमाया दर्जी। प्रदीप दर्जी अहिले 26 वर्षमा चल्दैछन्। उनले ग्रेजुएसन गरिसकेका छन् बिपिसी कलेज नगरपाटाबाट। पेसामा पढाइसकेपछि अहिले घरको खेतीपाती गर्ने नै उनको काम भएको छ। उनलाई यश कुमार उनको लागि भने प्रिय गायक हुन्। यश कुमार, तिमीलाई कुनै पल भन्ने यश कुमारको गीत उनलाई निकै मिठो लाग्छ। उनी सुनिरहन्छन्। उनले भारतीय सङ्गीत विद्यालय दुधनैबाट सङ्गीतको क्षेत्रमा मध्यमा गरेका हुन्। उनले गरेको पहिलो प्रोग्राम विगत केही वर्ष अघि जनमन्दिरमा भएको तीज सम्मेलनमा उनले आफ्नो पहिलो प्रस्तुति दिएका थिए। खानामा हाम्रो प्रदीप भाइलाई बिरयानी भएपछि हुरुक्कै हुन्छन्। सिक्किम जान पाऊँ, सिक्किम घुम्न पाऊँ भन्ने उनको ठुलो सोख छ। त्यसपछि कुनै दिन गएर म राम्रो सफल गायक हुन सकौँ, प्लेब्याक सिङ्गर हुन सकौँ भन्ने उनको महत्त्वाकाङ्क्षा पनि छ। यो त भयो हाम्रो प्रदीप भाइको कुरो। अब प्रदीप भाइपछि म आउँदैछु हाम्रो पाँचौँ प्रतियोगी ज्योति लिम्बू बहिनी। ज्योति लिम्बू बहिनीको बारेमा हामीले केही जानकारी लिएका थियौँ। उहाँको बाबाको नाम हो प्रेम कुमार लिम्बू, आमाको नाम बुद्धिमाया लिम्बू, उहाँको श्रीमानको नाम अमित सुब्बा। ज्योति लिम्बू बहिनी अहिले 27 वर्षकी हुनुहुन्छ। दामरा डनबस्को स्कुलबाट स्कुल जीवन सकेपछि उहाँले दुधनै कलेजबाट हायर सेकेन्ड्री गर्दै दुधनै कलेजबाटै ग्रेजुएसन गर्नुभयो। ग्रेजुएसन गरिसकेपछि ब्युटी पार्लरको फर्मल ट्रेनिङ लिएर अहिले उहाँ बाख्राकोटीमै एउटा ब्युटी पार्लरको पसल खोलेर व्यवसाय चलाउँदै हुनुहुन्छ। उहाँलाई सबैभन्दा मनपर्ने गायिका आशा भोसले हुन्। कुनै म्युजिकको उहाँले पनि फर्मल ट्रेनिङ लिनुभएको छैन, तर लिनुपर्छ भन्ने एउटा धोको पनि छ उहाँको। खानामा हाम्रो ज्योति लिम्बू बहिनीलाई फास्ट फुड मनपर्छ। यति बेला भने ज्योति लिम्बू बहिनीलाई आगामी 28/6/2021 मा हुने शिविरमा आज लोकगीत कार्यक्रममा गाउनको लागि लोकगीत चोइस गर्ने धमाधम परेको छ। दाजु कुन गाउँ गाउँ, कुन गीत गाउँ, कुन गीत गाउँ भनेर बेला बेला मलाई पनि सोध्नुहुन्छ।
यो त भयो हाम्रो ज्योति लिम्बू बहिनीको कुरो। यसपछि हाम्रा अर्का प्रतियोगी हुनुहुन्छ राया राई। राया राईको बारेमा म यहाँ केही राया राईको परिचयात्मक टिप्पणी लिएर आएको छु। उहाँ मेहन्दी पथारबाट हुनुहुन्छ। कुनै समयमा बाख्राकोटीमा एउटा ब्यान्ड हुने गर्थ्यो। त्यो ब्यान्डमा एकजना सिङ्गर हुनुहुन्थ्यो रवि राई। उहाँ रवि राईकी भाइ बुहारी हुनुहुन्छ राया राई। उहाँको बाबाको नाम तेन्जिङ साङमा हो। राया राईको बाबाको नाम तेन्जिङ साङमा हो। आमाको नाम पूर्णिमा साङमा हो। राया राईको उमेर अहिले 28 वर्ष चल्दैछ। उनको श्रीमानको नाम गौतम राई हो। उनको पनि मेट्रिकुलेसन कम्प्लिट भएन, कक्षा 10सम्म विलियम नगरबाट पढेकी हुन्। अनि राया राईलाई सबैभन्दा मनपर्ने सिङ्गर चाहिँ मलिना राई हो। उनलाई सबैभन्दा मनपर्ने गीत तिमीले बाटो फेर्यौ अरे भन्ने हो। खानामा राया राईलाई तिलको अचार निकै मनपर्छ। अनि दार्जिलिङ र सिक्किम जाने निकै रहर छ। उनले पनि कुनै माने त्यस्तो फर्मल ट्रेनिङ लिएकी छैनन्, तर लिनुपर्छ भन्ने उनको पनि धोको रहेको हामीले थाहा पाएका छौँ। नमस्कार। आज यहाँ मैले यसरी 6 जनाको परिचयात्मक टिप्पणी लिएर आएँ। बाँकी 6 जनाको परिचयात्मक टिप्पणी लिएर ठिक यसै बेला यस समूहमा म फेरि उपस्थित हुनेछु। आजलाई फेरि एकचोटि नमस्कार, धन्यवाद।